अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टेलिभिजनको कार्यक्रम जनचासोमा हामी समसामयिक विषयवस्तुहरू, राजनीतिक, आर्थिक विकास निर्माण लगायतका गतिविधिहरूलाई समेट्छौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, घुसपेट लगायतका विषयवस्तुहरूमाथि छलफल, चर्चा, परिचर्चा, समस्याका पाटाहरू उजागर गर्छौँ र समाधानका लागि पहल गर्छौँ। त्यही समस्याका पाटाहरू उजागर र समाधानका लागि प्रयास गर्ने एउटा अभियान अन्तर्गत आज हामीले यो सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 1 र हरिवन नगरपालिकाको सिमानामा रहेको लखनदेई खोलाले लालबन्दी नगरपालिका 1मा रहेको नन्देश्वर महादेव सामुदायिक वनको यो जुन वन काटेर नदी पसेको छ, जुन विषयलाई हामीले आज उठान गरेका छौँ यो अनलाइन टेलिभिजन मार्फत भने यो नन्देश्वर सामुदायिक वन उपभोक्ता समूहको यो वन हो, उनले रोपेका बिरुवाहरू हुन्। नगरपालिकाले लगाएको नदी दोहनको ठेक्कामा अनियमित तरिकाबाट उत्खनन भएपछि, गैरकानुनी तरिकाबाट उत्खनन भएपछि, वातावरणीय मूल्याङ्कन प्रतिवेदन विपरीत उत्खनन भएपछि नदीले आफ्नो धार परिवर्तन गरेको छ र यो सामुदायिक वनमा पसेको छ, जसको तपाईँले देख्न सक्नुहुनेछ। यो सामुदायिक वनको बिचबाट पसेर यहाँ चाहिँ खोलै यता फर्केको छ लखनदेई खोला भने यो लखनदेई खोला यता फर्किँदै गर्दा यो नन्देश्वर सामुदाय महादेव सामुदायिक वन उपभोक्ता समूहको वनलाई मात्रै क्षति नपुगिकन यहाँ नजिकै रहेको सुकुम्बासी मुसहर बस्तीमा क्षति पुग्ने सम्भावना छ भने बन्दै गरेको निर्माणाधीन अवस्थामा रहेको सर्लाहीको सान विद्युत प्राधिकरणको सब स्टेसनलाई समेत क्षति पुग्ने जानकारहरूले बताएका छन्। सो विषयमा हामीलाई जानकारी भएपछि हामीले स्थलगत रिपोर्ट बनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यो देख्न सक्नुहुन्छ तपाईँले, लखनदेई खोलामा अवैध तरिकाबाट उत्खनन भएपछि नदीले आफ्नो धार परिवर्तन गरेर यो जङ्गल क्षेत्रमा तपाईँले एक साइडमा देख्नुहुन्छ अझै पनि जङ्गल सुरक्षित छ भने अर्को साइडबाट नदी पसेर खोलाले धार परिवर्तन गरेको छ, जसका कारणले सामुदायिक वनलाई मात्रै क्षति पुगेको छैन, सामुदायिक वनलाई मात्रै क्षति हुने सम्भावना छैन, योभन्दा तल रहेको मुसहर सुकुम्बासी बस्तीमा क्षति पुग्ने सम्भावना छ भने त्योभन्दा तल रहेको विद्युत प्राधिकरणको सब स्टेसनमा समेत क्षति पुग्ने सबैले आकलन गरेका छन्। यही रेसियोमा गयो भने अवश्य पनि क्षति पुग्छ। तपाईँले देख्न सक्नुहुन्छ भित्ताहरू यसरी काटेको छ, नदीले आफ्नो धार परिवर्तन गरेको छ। नदी उतातिरबाट बग्नुपर्नेमा नदी यो साइडतिर आइसकेपछि यसको क्षति नियन्त्रण गर्नको लागि नगरपालिकाको स्काइभेटरको प्रयोग गरेर बाँध बाँध्ने काम पनि भइरहेको छ। हामीले यो विषयमा वडा हाम्रो लालबन्दी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पञ्चलाल स्याङ्बोलाई पनि हामीले स्पोर्टमा उहाँलाई निमन्त्रणा गरेका थियौँ, उहाँलाई सम्पर्क गरेका थियौँ, स्पोर्टमा भेटौँ भनेका थियौँ, तर उहाँ आउनु भएन। हामीले नन्देश्वर महादेव सामुदायिक वनका अध्यक्ष उदयबहादुर कार्कीलाई पनि तपाईँको सामुदायिक वनमा पुगेको क्षति हो, हामी त्यो स्पोर्टमा जाँदैछौँ, तपाईँ पनि आउनुहोस् भन्दै गर्दा उहाँहरूले आनाकानी गरिरहनु भएको छ। यसले के बुझ्न सकिन्छ भने सामुदायिक वनका अध्यक्ष जनप्रतिनिधिहरूको मिलेमतोमा नदी दोहन भएको थियो, अवैध तरिकाले नदी दोहन भएको थियो, त्यसको नतिजा हो यो भनेर बुझ्न सकिन्छ। किन पनि भने उहाँहरू दुवैजना आउन आनाकानी गर्नुभयो। मैले सुने प्राप्त खबर अनुसार लालबन्दी नगरपालिकाका नगर प्रमुख श्रद्धेय नगर प्रमुख मानबहादुर खड्का आएर स्थलगत अवलोकन गरिसके पछाडि नदीलाई थप यता पसेर क्षति पुग्न नदियोस्, नपुगोस्, पुग्न नपाओस् भनेर यहाँ बाँध बाँध्ने काम भइरहेको छ, नगरपालिकाको मेसिन चलिरहेको छ, हामीले देख्न सक्छौँ। तर पनि देखाउनको निम्ति बाँध बाँधिँदैछ। लामो समयपछि आफ्नै गतिमा कुदेको खोला अवैध तरिकाबाट उत्खनन भइसकेपछि अहिले यो जङ्गल क्षेत्रमा प्रवेश गरेको छ, जसका कारणले यो चाहिँ सामुदायिक वनले रोपेका बिरुवाहरू, सामुदायिक वनले चाहिँ हुर्काएको जङ्गलमा यत्रो क्षति पुगेको छ। यो विषयमा हामीले वास्तविकता के छ, पहल के हुँदैछ भनेर वडा र सामुदायिक वनका अध्यक्षसँग बुझ्न खोज्दा उहाँहरू दुवैजना उपस्थित हुनु भएन। मेयर साहब फर्किसक्नु भएको रहेछ। उहाँले स्थलगत अवलोकन गरिसकेपछि यहाँ बाँध बाँध्नुपर्छ, खोलालाई आफ्नै बाटोमा फर्काउनुपर्छ भनेर उहाँले चाहिँ निर्देशन दिइसकेपछि यो बाँध बाँध्ने काम सुरु भएको छ। तर सामान्य पानी पर्दा, सामान्य बाढी आउँदा यसरी खोलाले धार परिवर्तन गर्छ र क्षतिको सामना गर्नुपर्छ भने मुख्य बर्खा लागेपछि, खोलाको बहाव बढेपछि अहिले बनाइएका यी सामान्य बाँधहरूले खोला कतिको नियन्त्रण गर्न सक्लान्, थेग्न सक्लान्, यो पनि प्रश्नको चिन्ह खडा हुने ठाउँ छ। हामीले यो यति ठुल्ठुला भइसकेका रुख बिरुवाहरूलाई त बगाएर यसरी लिएर जाँदैछ। सामान्य पानी पर्दा, जब 2-3 दिन पानी पर्दाखेरि यो अवस्था सिर्जना भयो भनिसकेपछि मेन बर्खा लाग्न बाँकी छ, पानी परेको छैन।
पानी नपर्दै गर्दा पनि सामान्य पानी पर्दा पनि यत्रो क्षति बेहोर्नु परेको छ, यत्रो क्षतिको सम्भावना छ, यत्रो त्रसित हुनु परेको छ भने नदी नियन्त्रण गर्ने सन्दर्भमा व्यवस्थित तरिकाबाट नदी नियन्त्रण गरिएको भए यो अवस्था सिर्जना हुँदैन थियो। तपाईँले देख्नुभयो हामीले भिडियोमा यो लखनदेहीले नदी डाइभर्ट गरेर आफ्नो धार डाइभर्ट गरेर परिवर्तन गरेर सामुदायिक वनतिर छिरिसके पछाडि मेयर साहबको निर्देशनमा, मेयर साहबको अनुगमनमा, वडासीहरूको अनुगमनमा चाहिँ यो जुन बाँध बाँध्ने काम भइरहेको छ, कृत्रिम बाँध बाँध्ने काम भइरहेको छ, यो बाँध कति डह्रो होला नहोला त्यो विषय हामीले अहिले प्रश्न उठाउँदैनौँ। तर यो गजुरमुखी निर्माण सेवा प्रणालीलाई लालबन्दी नगरपालिकाले नदी दोहनको लागि ठेक्का दिएपछि, अनुगमन नगरेपछि, अवैध तरिकाबाट उत्खनन गरेपछि, गैर कानुनी तरिकाबाट उत्खनन गरेपछि र वातावरणीय मूल्याङ्कन प्रतिवेदन आइई रिपोर्ट विपरीत मूल्याङ्कन यो उत्खनन गरिसके पछाडि अवस्था सिर्जना भएको यो अवस्था हो। तपाईँले देख्न सक्नुहुन्छ यो यता डाइभर्ट भएको नदीलाई बाँध बाँध्ने काम भइसकेपछि पानी एक साइडमा फर्काउने काम गरिएको छ भने बाँध बाँध्नलाई एउटा नगरपालिकाको स्काभेटर र अर्को ठाउँमा नगरपालिकाकै जेसिबी प्रयोग गरेर यो बाँध बाँध्ने काम भइरहेको छ। करिब हामीले देख्न सक्छौँ यो 100 मिटरको हाराहारीभन्दा अझै बढी होला नदीले काटान गरेर छिरेको एरिया र बाँध बाँध्नुपर्ने एरिया भने यहाँ निरन्तर चाहिँ यो नगरपालिकाले मेसिन प्रयोग गरेर थप क्षति नहोस् भनेर, क्षतिको सामना गर्न नपरोस् भनेर एउटा बाँध बाँध्ने काम गरिरहेको छ। तर यो विषयमा जवाफदेही लालबन्दी नगरपालिका पनि हुनपर्छ, गजुरमुखी निर्माण सेवा प्राणी पनि हुनपर्छ, एक नम्बरका वडा अध्यक्ष पनि हुनपर्छ। किनभने उहाँको वडा हो अनि यो अवैध तरिकाबाट उत्खनन गर्न दिएपछि सिर्जित समस्या हो अथवा यो सिर्जना भएको अवस्था हो। हामीले यस विषयमा तपाईँको गैर जिम्मेवारीपनाको जवाब हामी तपाईँसँग खोज्छौँ वडाध्यक्षज्यू र सामुदायिक वनका अध्यक्षज्यूलाई। यो भिडियो तपाईँले हेरिसकेपछि भिडियोमा उठेका सवालहरूको जवाब दिने हिम्मत गर्नुहोला भन्दै आजको कार्यक्रम यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्दै क्यामेरामा सहयोग गर्ने सहकर्मी ऋतिक अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम जनचासोबाट पत्रकार गौरव पनि बिदा हुन्छु। सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला।